नमस्ते सबैजनालाई। आजबाट चाहिँ हाम्रो समाज घरको आर्थिक सङ्कलनको लागि महान अभियान घर दैलो कार्यक्रम सुरु भयो र मेरो अगाडि चाहिँ हाम्रो संखुवासभा तमु समाज समितिको महासचिवज्यू भीमकुमार गुरुङ अगाडि मलाई बाटो देखाउँदै हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ। र आजको हाम्रो सुरुवात नै एकदम राम्रो तरिकाबाट ठुलै अमाउन्टबाट भएको छ। हाम्रो सङ्खुवासभा खाँदबारी नगरपालिका सेखा 4 बस्नुहुने, सेखा ढाँडा गाउँ बस्नुहुने श्री बालकुमार गुरुङज्यूबाट 5 लाख दिन्छु भन्नुभएको छ।
अहिले सबै विवरण खुलाएको छौँ होइन।
हजुर।
चिठी चाहिँ विशेष गरेर अध्ययन गर्नको लागि हाम्रो उद्देश्यको बारेमा।
बाट चाहिँ अब 5 लाख अब आइपरेको खण्डमा फेरि पनि हामीले थप्नुपर्छ।
हजुर। हजुर।
तपाईँ हामी सबैजनाले हाम्रो समाज घर बनाउनमा चाहिँ साथ सपोर्ट गरौँ। भोलिको हाम्रो आउने जेनेरेसनहरूलाई सजिलो बनाइराखौँ ताकि त यो हाम्रो इतिहास रहनेछ।
योजना कार्यविधि चाहिँ सबैको हात हातमा चिठीसहित पुर्याइदिउँ। उनीहरूले पढ्छ, बुझ्छ अनि बुझे पश्चात चाहिँ उनीहरूले नै एउटा रियाक्सन दिन्छ। त्यही सिलसिलामा आज हामी यहाँ आइपुगेछौँ। हामीले योभन्दा अगाडि हामीले उद्घाटन बानेश्वरमा हाम्रो लक्ष्मी लोकबहादुर गुरुङको घरबाट गऱ्यौँ। अनि आजको दिनमा चाहिँ हामीले तल फुलमती दिदीको घरमा गएर हामीले त्यहाँ
बालकुमार दाजुकोमा हिजो।
बालकुमार मामाकोमा दुई ठाउँ भइहालेको छ आज हामीले। अनि यो नम्बर 3 हो। अनि यहाँ आशिष भाइसँग भने ठुलो जमात छ, सबै जमातले पैसा तिर्नुपर्छ भन्ने कुरा होइन, तर भने एउटा अभिभावकताको नाताले घर वाइज कमसेकम पनि आजीवन सदस्य भनी बन्नुपर्छ, बनेर सहयोग गर्नुपर्छ। सक्दा चाहिँ समाजको घर निर्माणको लागि चाहिँ दिल पनि खोल्नुपर्छ भन्ने खालको रिक्वेस्टले पनि हामी आएको हौँ। यसै सिलसिलामा म क्रमशः कार्यविधि र चिठी वितरण गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो संयोजकज्यूले दिनुहोला। ल, अध्यक्षज्यूलाई धन्यवाद। अनि यसै
एकदमै बधाई शुभकामना। अब जोस तोडले चाहिँ नयाँ जोस नयाँ युवाहरूले निकाल्नु पऱ्यो। तपाईँहरूले सबै चिजलाई ठक्कै चेक लागेर दुईजनाको नाउँ
ल, यो चाहिँ यहाँ चिठी छ, एउटा फोटो
अनि यसै गरेर हाम्रो ससुराली भाइ राजन गुरुङ भाइलाई पनि यो राजन हाम्रो कान्छा काकाको छोरा।
पनि है। बधाई शुभकामना ल है, सबैजना भएर चाहिँ
सबैजनाले चाहिँ हातमा चेक लिउँ है। अब
हातमा हात, साथमा साथ, काँचमा काँच गरेर अनि
अर्को ल्याउँ।
हातमा हात, साथमा साथ,
नानीहरूलाई नि
अनि कान्छी फुपू
काँधमा काँध मिलाएर सबैजना अघि बढौँ।
खोइ काँच, ल काँच यताबाट
सूर्यकला।
है त। ल ल अनि सबैजनाले सहयोग गर्नु।
गणेश। अलि यहाँ सर
अनि यसै गरेर दिपन गुरुङको पनि लिइदिनु त आशिष भाइ।
खोइ कान्छालाई नि हेर्नु न।
भान्जालाई दिनु,
हस् ल, सम्मानसहित है,
ज्वाइँको पनि लिइराखिदिनु, ज्वाइँको रमेश भाइको पनि, म रमेश भाइको पनि बाँडिदिनु।
सम्मानसहित है। ल हस्
आशिष भाइ त ठुलै
रमेश भाइ चाहिँ कहाँ बस्ने हो?
अहिले तल हो, रमेश भाइ पनि उता गइरहेछ।
हुनुहुँदो रहेछ, मन्त्रीज्यू नै हुनुहुँदो रहेछ।
अनि यो रजिन भाइको
धन्यवाद छ सबै
रजिन दिनु,
राखिदिनु, ऊ काठमाडौँ आउँछ, उसले चाहिँ भने। अनि नवीन भाइ
हस् ल है, सबैजनालाई सम्मान।
त्यो साइड फोटो खिच्न।
धन्यवाद। आजको यो हाम्रो घर दैलो कार्यक्रममा आदरणीय मेरो मामा, फेरि पनि मैले नमस्कार गरेँ।
ठिक छ, ठिक
मामा नमस्कार है। मेरो मामा, मैले हाम्रो यो ठुलो अभियान छ, यसमा अघि बाबुरामले नै स्पष्ट बताइदिनु भएको छ।
छ, ठिक छ, ठिक छ।
यो अभियानलाई हाम्रो काठमाडौँ मात्रै अस्थायी तथा स्थायी उपत्यकालाई होइन, यो अभियान भनेको हाम्रो जिल्लादेखि लिएर हाम्रो विदेशमा रहने सबैको लागि हो। पहिलो नम्बर प्रायोरिटी हाम्रो के हुनेछ भने सबैजना मान्छे आजीवन सदस्य हुनु पर्यो। आजीवन सदस्य मिनिङ चाहिँ हामीलाई सबैजना हाम्रो मान्छे चाहिँ सधैँ भइदियो भने हामीले सुख दुःखमा यो कुराहरू सेयर गर्न सक्छौँ। त्यस कारणले गर्दा मामाहरू घर दैलो हामी पुग्छौँ, सम्भव पुग्छौँ। तर यो टाइम छ हाम्रो 5 वर्षभित्रको। त्यस कारणले गर्दा मामाहरूले पनि लिइदिनु पर्ने म अनुरोध गर्न चाहन्छु। र अर्को आज आशिष भान्जाको घरमा हामी किन आएको छ भने विशेष गरी एउटै घरमा धेरै मान्छेलाई चाहिँ बोलायो भने हामीलाई घर दैलो गर्ने सजिलो हुन्छ। र उहाँले यो कुराहरू चाहिँ भित्र हामीले यहाँले सबैभन्दा पहिला चिठीको एउटा ढाँचा मात्रै छ, भित्र कार्यविधिमा चाहिँ तपाईँले एकदम थ्रोली पढेर चाहिँ यसो बुझ्यो भने अझ राम्रो, तपाईँहरूले हामीले भन्योभन्दा त्यसले अझ स्पष्ट हुनेछ भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ।
र आज हामीहरू यो तेस्रो हाम्रो घर दैलो हो। आज बिहान हाम्रो बुवाले, ससुरा बुवाले, म पनि 82 वर्ष पुगे तापनि म यो घर होस्, मेरो नाम रहन्छ, भोलि गएर यो ठाउँमा मेरो श्रीमान श्रीमतीको फोटो रहोस् भन्ने नाताले उहाँले 5 लाख दिनुभएको छ। र उहाँले म तपाईँहरूले कहिले पर्छ त्यतिखेर दिउँला र भनेर चाहिँ आज लेखाउनु भएको छ। र तपाईँहरूले फेरि आत्तिनु जरुरी छैन, यसलाई तपाईँहरूले किस्तामा दिन सक्नुहुन्छ। र अर्को त्यसपछि हामीले अहिले फुलमती घरमा गयौँ, फुलमतीले पनि ठिक छ, मैले पनि तपाईँहरूलाई म 5 लाख दिन्छु भनेर उहाँले बोल्नुभएको छ। आशा छ भान्जाले पनि यस्तै यस्तै कुराहरूले गर्दा सबै कुरामा हामीलाई साथ र सहयोग मिल्नेछ र तपाईँहरू आत्तिनु जरुरी छैन। यसलाई लागि एकैचोटि आजैलाई घर त्यो होइन। त्यसै कारणले गर्दा मैले विशेष गरी भान्जालाई पनि आशै लिएको छु। र हामी यो हाम्रो चाहिँ के भने अहिलेसम्म सोफार मेरो डायरीमा चाहिँ हाम्रो चाहिँ 48 जना मान्छेले चाहिँ, 48 जना मान्छेको चाहिँ हाम्रो डायरीमा छ। यहाँ गत हाम्रो वैशाख 8 गते शनिबार दिन ठुलो पिकनिक कार्यक्रम भएको थियो। त्यो बेलामा धेरै धनाढ्य मान्छेहरूले हामीलाई 18 लाखसम्म दिनुभएको छ र त्यसमा 15 लाख पनि दिनुभएको छ। तर धेरै हाम्रो त्यो कार्यविधिमा के छ भने 5 लाख अबको चाहिँ हाम्रो चाहिँ बुढाबुढीको एटलिस्ट फोटो रहोस्। हुन त हाम्रो दसैँ हजार दिने आजीवन सदस्यको शिलान्यासमा त लेखिने नै छ, त्यसको हाम्रो सबै कार्यविधिमा खुलाइएको छ। त्यस कारणले गर्दा हाम्रो चाहिँ यो यसमा आशा छ भान्जाले चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्छ भन्दै यो कुरा यहाँ चाहिँ धन्यवाद।
नमस्ते। फर्स्ट अफ अल त यो मेरो घरमा संखुवासभा तमु समाजको एउटा अग्रज व्यक्तित्वहरू मलाई सम्झेर, मेरो परिवारलाई सम्झेर आइदिनु भयो। त्यसमा फर्स्ट अफ अल यहाँहरूलाई चाहिँ स्वागत गर्छु, welcome छ मेरो घरमा। र म यो संखुवासभा तमु समाजलाई चाहिँ म राम्रो कन्ट्रिब्युसन गर्नेछु। जबकि तपाईँहरूको एउटा यो भिजन छ, यो भिजनमा चाहिँ मेरो के थियो भने मैले पनि दुईवटा कार्यकाल संखुवासभा तमु समाजमा एउटा कार्य समिति, एउटा सक्षम एक्टिभ कार्य समितिको रूपमा म एउटा सदस्यता भएर हिँडेको हुँदाखेरि मलाई पनि राम्रो अनुभव छ। मेरो संखुवासभा तमु समाजमा चाहिँ मेरो एउटा राम्रो रिलेसन कनेक्सन छ त्यहाँ। म पनि त्यहाँको एउटा एक्टिभ एउटा अहिले चाहिँ सदस्य नै भन्नुपर्छ। तसर्थ यो एकदमै राम्रो। म त्यहाँ कार्य समिति हुँदाखेरि नि हामी आफूले पनि हाम्रो अग्रजहरूले पनि त्यतिखेरैबाट उठाएको हो र अहिले हाम्रो यो नयाँ कार्य समिति हाम्रो आदरणीय फुपूको नेतृत्वमा आइसकेपछि यो चाहिँ हाम्रो आदरणीय मामाको संयोजकत्वमा अगाडि बढ्दैछ। यसको चाहिँ एकदमै शुभकामना दिन चाहन्छु र यसमा मैले जे जति सक्छ, टाइम छ, अब पक्कै पनि मैले सक्ने तपाईँहरूलाई म सहयोग गर्नेछु। तपाईँहरूको यो मिसनलाई चाहिँ एकदमै हाम्रो मिसनलाई चाहिँ सक्सेस पार्नको लागि जे जति सक्छ र सकेकोसम्म र त्यसलाई पनि प्लस गर्ने हिसाबले म सहयोग गर्ने यहाँलाई प्रतिबद्धता जनाउँछु। Thank you so much. धन्यवाद।
पानी झरीमा पनि हामीले दियोस् होइन।
पानी झरी पनि केही भने खोइ छाता यस्तो छ।
ल यता यता यहाँ हामी चाहिँ अहिले काभ्रेस्थली हाम्रो संखुवासभा तमु समाज समितिको सचिव हाम्रो इन्द्र गुरुङज्यूको घरमा जाँदैछु, सोल्टी साहबको घरमा। उहाँले चाहिँ आज खाना बिहानको लन्चको बन्दोबस्त चाहिँ उहाँले गर्नुभएको छ। ओहो ल, खसिने पो हो कि गाँठे, लडिने पो हो कि? ओहो बाटो त बिजोग छ त हौ गाँठे। राम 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 राम। ल यस्तै हो काठमाडौँमा पानी परेपछि। ल हे साथी हो, हेरौँ है, यस्तै छ काठमाडौँको बाटो। हामी चाहिँ अहिले धर्मस्थली भने कि काभ्रेस्थली भने हो, अब त्यतातिर जाँदैछौँ। म चाहिँ यहाँ अगाडि भाइहरूलाई फलो गर्दैछु। कता आइपुग्यो मलाई नै थाहा छैन, यो झोर एरियातिर हो कि झोर पुग्नु पुग्नु लागेको जस्तो छ। लड्यो भने चाहिँ सक्यो। हामी चाहिँ अहिले साङ्ला खोलातिर आइपुगेछ है, साङ्ला खोलाको बस पार्क। हामी अहिले जाने चाहिँ भाइ धर्मस्थली कि के अरे, काभ्रेस्थली कि धर्मस्थली अरे भाइ? ए धर्मस्थली। अँ, हामी अहिले जाने चाहिँ धर्मस्थली। हजुर हजुर, यहाँबाट चाहिँ हामी दाहिनेतिर लाग्यो। अब ठाउँको नाम, लोकेसनको नाम चाहिँ मलाई थाहा भएन यो ठाउँको नाम, तर अब हामी यहाँबाट दाहिने लागेर हामी धर्मस्थली पुग्छौँ। अगाडि दुईजना मेरो भाइहरूले यहाँ गाइड गर्दै हुनुहुन्छ। करिब करिब अब हामी चाहिँ इन्द्र सोल्टीको घरमा आइपुग्नु पुग्नु लागे जस्तो जस्तो छ। हाम्रो सोल्टीको घरमा है, सोल्टी आफै अब समितिको सदस्य हुनुहुन्छ उहाँले, हाम्रो ए के अरे सचिवजी हुनुहुन्छ, समितिको सचिवजी हुनुहुन्छ।
सोल्टी घर पानीले एकदमै डिस्टर्ब गर्यो। ल है साथी, आज होल डे पुरै अब जस हेभी रेन भइरहेछ काठमाडौँमा, तैपनि हामीले यो अगाडि बढ्न चाहिँ हामीले छोडेको छैनौँ, पछाडि हटेको छैनौँ, अगाडि बढिराखेका छौँ।
ल हजुर सोल्टी,
अभियान हाम्रो सुरु भइसक्यो, आज दोस्रो दिन हो। पानी परोस् कि बेसी हाम्रो सेड्युल अनुसार हामी अगाडि बढ्छौँ नै बढ्छौँ।
हजुर।
बढ्न चाहिँ हामीलाई अब अहिले हामी यहाँ तारालाल दाईकोतिर
अहिले चाहिँ हामी कसकोमा अरे सोल्टी? ए हजुर हजुर
अनि भलेनी साइलीको दिदीमा हामी जाँदैछौँ, यता पम्फा बहिनीकोतिर पनि जाँदैछौँ।
हजुर हजुर।
अब पानी भनोस् कि जेसुकै भनोस् हामी हो।
होइन भाइ, जस पानी झरीमा पनि हामीले छोडेको छैन होइन हाम्रो क्याम्पिङ।
ल है,
पानी परे पनि हामी
भोट माग्नु गएको नेता जस्तो भयो।
यस्तो नाति छाता पानीले छेक्छ हामीलाई, छाता साता होइन, अब हामी अगाडि बढ्यौँ अब, डे वान हामी अब अगाडि बढ्यौँ, हामी रोकिँदैनौँ अब।
किनभने आज डे वान होइन, अब झरियो ओह्रालो,
छाता हामीलाई के पनि चाहिँदैन,
पानीसँग सरकार भएन,
सरकारै भएन, हामी अगाडि बढेपछि बढ्यौँ अब, बढ्यौँ।
अगाडि बढेपछि
हिलो हिलो होस् कि बाटो जस्तो सुकै होस्, हामी बढ्यौँ अब।
ल है भाइ, हाम्रो मिसन चाहिँ जसरी हुन्छ सक्सेस गर्नु पर्यो कि।
एक्ज्याक्टली सफल त भइहाल्छ नि, किनभने हामी हेरिसक्यौँ।
हजुर,
पानी त भनेको छैन भने यो त असम्भव भन्ने कुरै भएन। यहाँ हाम्रो नेताजी जस्तै भएर हिँड्नु संयोजक दाइ
होइन, हाम्रो संयोजक हुनुहुन्छ हाम्रो भिनाजु।
तपाईँको चिन्ह चाहिँ कुन हो दाजु?
मेरो चिन्ह चाहिँ अब बिस्तारै प्रस्तुत हुन्छ, अहिले चाहिँ भन्नु सकेन।
ल, संयोजकज्यू र सहसंयोजकज्यू सँगै हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ है।
अनि हाम्रो अब होनहार संयोजक सदस्यज्यू चाहिँ फेरि फोटोग्राफर हुनुभएकोले गर्दा कहीँ पनि तपाईँको नक्सा चाहिँ नदेखिने हुने।
हजुर होइन, ठिकै छ, म घरिघरि यस्तो सेल्फी हान्दैछु नि यसरी। हुन्छ है सोल्टी। हजुर, यसो भिडियोमा रमाइलो पनि देख्ने।
यो चाहिँ
सौदाले नि खोक्दिनु।
उता हेर्नु न।
धन्यवाद दाइ, अब क्यामेराको लागि हाम्रो तयारी भइसक्यो र आज हामी संखुवासभा तमु समाजले एउटा विकल्पको रूपमा हामीले एउटा एक्सेप्ट च्यालेन्जलाई एक्सेप्ट गरेर आज हाम्रो डे वान एकदमै सुरुको दिन यो संखुवासभा तमु समाजले आफ्नै समाज घर बनाउने सवालमा चाहिँ हामीले अब सम्भवतः हामीले 3-4 महिनादेखि होमवर्क गर्दै आउँदाखेरि हामीले वैशाख 8 गते हाम्रो एउटा पिकनिक कार्यक्रम राखेर हामीले इनागुरेसन गऱ्यौँ। इनागुरेसन गरेको भनेको त्यो हाम्रो डे वान थियो। त्यस पछाडि चाहिँ हामीले त्यो पिकनिकको कार्यक्रम सकाए पछाडि हामीले अब विदेश विभाग चयनदेखि गर्नेदेखि लिएर हामीले यो घर दैलो कार्यक्रमको लागि एकदमै तयारी अवस्थामा गर्दै जाँदाखेरि आजको समय लाग्दाखेरि लगभग 4 महिना नै लाग्यो, 2 महिना लाग्यो एक्स्ट्रा, वैशाख जेठ असार भने अब हामी सम्भवतः अब अस्ति असार 15बाट हामीले तयारी गर्नुको लागि चाहिँ हामीले सबै कुराहरू हामीले तयारी गरिसक्यौँ। गर्दै गर्दा अब चिठीदेखि लिएर अब हामीले सबै कुरा तयारी गर्नुको लागि चाहिँ हामीलाई निकै टाइम लाग्यो। टाइम लाग्दै गर्दा अहिले चाहिँ हामी 15 गतेदेखि चाहिँ घर दैलो कार्यक्रम गर्ने भन्ने हाम्रो निर्णय भएको पनि हो। तर त्यही बेलाबाट चाहिँ हामीले सम्भव भएन। आज 17-18बाट है, आज 15 2-3 दिन पछाडिबाट हामीले 15मा हामीले थोरै एउटा दुईवटा घर मात्रै, एउटा घर मात्रै गऱ्यौँ होइन हामीले डाँडा बानेश्वरमा गएर भने आज चाहिँ हामीले किनभने एरिया वाइज नै हामीले आज सुरु गरेको छौँ र आज यस्तो के भन्छ मौसम, यस्तो वातावरणको यसलाई पनि हामी वास्ता नगरिकन हामी सबैले एउटा उत्साहपूर्वक रूपमा हामी अब सुकेधाराबाट बिहान 8 बजीबाट स्टार्ट गरेर अहिले हामी जरङ्खु पैँयुटार सबै घुमेर यहाँ आइपुगेको छौँ हाम्रो पङ्खामाया गुरुङज्यूको घरमा र उहाँको लगायत पङ्खामाया गुरुङज्यू लगायत हाम्रो तोरण गुरुङ दाई अनि हाम्रो पदम कुमारी छ्यामा अनि हाम्रो कर्णमाया दिदी लगायत हाम्रो कुबीर सर, कर्णमाया चाहिँ हाम्रो चेली हो,
15मा गऱ्यौँ।
दुर्गा देवी,
उहाँ त कुबीर सरको होइन, कर्णकुमारी चाहिँ हाम्रो अब चेलीको रूपमा उपस्थित भइदिनु भएको छ र उहाँले हामीलाई आजीवन सदस्य बन्छु भनेर नगद पनि दिइसक्नु भएको छ अथवा दिनुहुन्छ, अब दिँदै हुनुहुन्छ। अब यो चाहिँ अब अहिले नै हामी गर्न गइरहेको छौँ र कुबीर सर गरेर हामी लगभग यहाँ अनि पदम कुमारी छामा गरेर हामी 5 घर होइन, 5 घरलाई होइन चिठी हामीले यहाँ जबीमाया हो, जबीमाया गुरुङ आमा पनि
अनि गोपाल सावित्रा गुरुङ नै हामीले आज यहीँ भ्याउँदैछौँ।
ए हो, त्यसो भने हाम्रो गोपाल गुरुङ तथा सावित्रा गुरुङज्यू, सावित्रा गुरुङज्यू त आमा समूहको उपाध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो पङ्खा माया गुरुङज्यू भनेको हाम्रो मूल समितिको कोषाध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँहरू चाहिँ एउटा जिम्मेवारी व्यक्तित्व पनि हुनुहुन्छ, हाम्रो आर्थिक समितिभित्रको सदस्यहरू पनि हुनुहुन्छ उहाँहरू। र उहाँहरूको घर दैलोमा आइपुगेर आज हामी चाहिँ यो एक किसिमले यो समाजलाई अब हाम्रो घर बनाउने सवालमा चाहिँ हामी विदेश विभागलाई पनि लिएर आएर हामी समेटेर उहाँहरूलाई पनि अब विदेश विभाग संयोजक मामा पनि आउनुहुन्छ र विदेश विभागका संयोजक मामा चाहिँ जानकारी रहोस्, अब यही मङ्गलबार उहाँ युके जाँदै हुनुहुन्छ र उहाँले धेरै ठुलो जिम्मेवारी बोकेर युके गएर कमसेकम 200-250 घरलाई चाहिँ समेटेर आउँदै हुनुहुन्छ। त्यसको लागि 3 महिनासम्म त मामा उहाँ युके रहनुहुन्छ होला र त्यस पछाडि फर्केर आए पछाडि उहाँले हामीसँग फेरि सबै त्यसको हिसाब किताब गर्नुहुन्छ र त्यस पछाडि उहाँ फेरि हङकङ जाँदै हुनुहुन्छ। हङकङमा गएर
हङकङमा पनि उहाँको भिजिट नै हुनेछ, किनभने यो समाजघरको लागि भने उहाँहरू जस्तो हामीले अग्रज पाएका छौँ। अहिले संखुवासभा तमु समाजको हामी समिति भएको हैसियतले र एउटा आर्थिक समितिमा पनि हामी जोडेर काम गर्दै गर्दा आर्थिक समितिको विदेश विभाग संयोजक रामचन्द्र गुरुङ दाई मामा दाई हुनुहुन्छ। उहाँ अब युके सकाएर हङकङ सकाएर हामीसँग जोडेर हामी सम्भवतः पहिलो स्टेजको काममा हामी अब त्यति बेला हाम्रो केही न केही लेखाजोखा गर्ने बेला पनि आइसकेको हुन्छ होला। त्यो भन्दै मैले अब धेरै कुराहरू विस्तृत विवरणहरू मैले नसुनाइकन हामीले चिठीमा र कार्यविधिमा सबै कुराहरू तपाईँहरूलाई समेटेर राखेका छौँ र कृपया तपाईँहरूले त्यो चिठीहरू कार्यविधिहरू सबै थ्रोली सबै पढिदिनु होला। पढे पछाडि तपाईँहरूलाई लागेको कुराहरू कस्तो लाग्छ, विचार तपाईँहरूलाई लागेको कुराहरू तपाईँहरूलाई व्यक्त गर्नुपर्ने कुराहरू छ भने तपाईँहरूले निर्धक्क रूपमा हामीलाई के भन्छ कन्ट्याक्ट गरेर हामीलाई जानकारी गराइदिनु होला। तपाईँहरूको फिडब्याक भनेको हाम्रो लागि चाहिँ एकदमै सकारात्मक टेवा, हामीले चाहिँ सकारात्मक एउटा पक्ष सम्झेर हामीले त्यसको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ र जसले गर्दाखेरि हाम्रो समाजघर, हामी संखुवासभा तमु समाजले देखेको एउटा सपनाको घरलाई हामी सफलता प्राप्त गर्नेछौँ। र यस सफलता प्राप्त गर्नुको लागि तपाईँहरू सबैले अलिकति दिल चाहिँ खोलेर अलिकति आँट गरिदिनु पर्ने हुन्छ। सबैसँग पैसा त अब जतिसुकै पैसा हुनेलाई पनि इनफ त हुँदैन भन्छन्। अब पैसा जतिसुकै भए पनि त्यसलाई अब आफ्नो मनले छैन भन्ने सोच गऱ्यो भने जहिले पनि त्यस्तै हुन्छ अरे, एउटा भनाइ पनि छ। त्यसले गर्दाखेरि अलिकति हामीले समाजघरको लागि पनि मन खोलेर एउटा इतिहास निर्माण गरौँ। यो इतिहास हो, हामी मरेर जाउँला अथवा हाम्रो छोरा नातिले पनि यो एउटा हाम्रो रेकर्डहरू हामीले गरेर राखेको कुराहरूलाई उहाँहरूले इतिहास स्वरूप हेर्नेछ। यो सबैभन्दा ठुलो भाग्यको कुरा हो। हामीले हाम्रो कार्यकालमा हामी यसरी जोडेर हाम्रो बाजे बज्यू हाम्रो बाउ पुर्खाहरूले यसरी जोडेर हाम्रो समाज घर बनाउनु भएको रहेछ भन्ने कुरा उहाँहरूले इतिहास देखियोस् र यो कार्य, यो महान कार्यमा, यो महान अभियानमा सबै तपाईँ हामी जोडिनुको लागि आग्रह गर्दै मैले यो चिठी अब धेरै मैले नगरिकन हाम्रो अध्यक्षज्यूलाई उहाँहरू जति पनि आज चिठी पाउँदै हुनुहुन्छ उहाँहरूलाई यो के भन्छ खादा लगाएर सम्मान गर्दै र हाम्रो आर्थिक संयोजकज्यू र सचिवज्यूले यो चिठी हस्तान्तरण गरिदिनु लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
तोरण दाइ।
फोटो है।
अर्को के आयो?
हो, चिठी अर्को
उहाँको
पङ्खालाई दिउँ न पहिला।
उहाँको बाँकी छ।
हो, त्यो
पङ्खाको पङ्खा ल यता यता पङ्खालाई ए पहिला उसको
दाजु हो।
यहाँ दाजु हो नि त।
यता
अझ उता झन् दिदी हो।
कुबेर गुरुङ हेर्नु त पहिला। कुबेर गुरुङ।
उहाँ ठुलो दिदी हो कि?
जे भने अभिभावक हो।
यतापट्टि गोपाल।
कुबेर गुरुङ हेर्नु त पहिला।
एकछिन एकछिन भएन, एकछिन पालो
कुबेर गुरुङलाई सकौँ, त्यहाँबाट गोपालमा जाउँ, त्यहाँबाट पङ्खामा आउँ।
जे भने अभिभावक हो।
उहाँ सबभन्दा ठुलो पो त हाम्रो।
ताली ताली ताली।
घरमुली।
यता गोपाल दाइलाई।
गोपाल गुरुङलाई।
अब यता अब माइलोको पालो।
खै साब्द
खै यतापट्टि जोडी बस्नु पऱ्यो नि। जोडी।
ए जोडी बस्नु पऱ्यो नि त। फोटो भिडियो सँगै भइरहेको छ।
पदम कुमारी दिदीलाई पहिला। पदम कुमारी दिदी।
अनि छ्यामालाई अलि अगाडि दिनु।
पदम कुमार छ्यामालाई चाहिँ अगाडि पर्थ्यो हामीले अलिकति
हाम्रो अभिभावक
दिदी माथि ढोक्यो ल दिदी।
इन्फर्मल कार्यक्रम
पदम कुमार दिदी हाम्रो सल्लाहकार पनि हुनुहुन्छ।
दिदीको चिठी ल्याउँछ दिदी तपाईँको।
दिदीलाई चिठी आउँछ।
अनि आमालाई त्यो निराजको नि दिनु त आमालाई।
अनि ऊ दिदीको।
पदम कुमारलाई छ्यामा यो नातिलाई।
निराजलाई आमा।
रत्नबहादुर गुरुङ।
ए यो त मेरो बुढा पो।
दिदीले हँसाउनु भयो ल।
पङ्खामा नि भन्नु।
यता हेर्नुहोस् त, यता हेर्नुहोस् न यता।
अनि जबी मायाको
चन्द्रबहादुर
दिदीलाई दिनु, यहाँ दिदीलाई दिनु।
यो पनि लगिदिनु।
यो भने अभिभावक हो। ल ताली।
ल अब ल यो चाहिँ आजीवन सदस्य अब हाम्रो संस्थाको अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एउटा के भन्छ हाम्रो तोरण गुरुङ दाईलाई धेरै धेरै धन्यवाद होइन।
15,250।
15,250 उहाँले दिनुभएको छ, उहाँलाई एकदमै धन्यवाद। र उहाँले अब योभन्दा पछाडि पनि अब हामी चिठी उहाँलाई दिएको छौँ र संस्थाको घर बनाउनको लागि पनि हामीले क्याम्पेन गर्दै गर्दाखेरि उहाँले स्वेच्छाले, यो चाहिँ होइन कि जबरजस्ती हुन्छ भन्ने कुरा नै होइन, त्यो चिठी पढ्नुहोस्, चिठी पढेपछि दाइलाई त्यस्तो लाग्छ भने तपाईँ यो महाअभियान पनि जोडिदिनुहोस्, हामी अनुरोध गर्न चाहन्छौँ।
अध्ययन गर्नु।
र तपाईँहरूले पहिला बुझ्नुहोस्, बुझेर अगाडि बढ्नु चाहिँ म अनुरोध गर्दै फेरि हाम्रो चेली तर्फबाट पनि आज हाम्रो कर्णमाया गुरुङ,
कर्णमाया,
कुमारी
कर्ण कुमारी गुरुङ।
कर्णकुमारी गुरुङ दिदी आउँदै हुनुहुन्छ। उहाँ चाहिँ चेली पक्षबाट हुनुहुन्छ। उहाँले पनि हाम्रो संस्थाको अध्यक्षलाई
चेली उहाँ चाहिँ हाम्रो 11,020 रुपियाँ।
ए हजुर, उहाँ चाहिँ हाम्रो चेली पक्ष।
11,020 रुपियाँ आजीवन सदस्य दिएर उहाँ आजीवन सदस्य बन्दै हुनुहुन्छ।
11,000।
आजबाट तपाईँहरू हाम्रो संखुवासभा तमु समाजको जुनसुकै समस्या तपाईँहरू क्रिटिकल सिचुएसनमा भयो भने समस्या समाज उपस्थित हुन्छ र भोलि तर तपाईँले जानकारी गराइदिनुपर्छ।
जानकारी चाहिँ गराउनुपर्छ फेरि।
अहिले थाहा हुनुपर्छ।
संखुवासभा तमु समाज काठमाडौँमा छ र अब चाहिँ तपाईँहरू हाम्रो सदस्य, आजीवन सदस्य भनेको चाहिँ फरिबर हो।
थाहा चाहिँ हुनुपर्छ।
तपाईँहरू चाहिँ हाम्रो संस्था आज दुर्गीमाया गुरुङ अध्यक्ष छ भने भोलि अर्कै अध्यक्ष हुँदा पनि उहाँहरूले हेर्नुपर्छ, त्यो फर्मालिटी बसेर आएको हुन्छ। त्यसले गर्दा यति भन्दै मैले अब यो आजीवन सदस्यलाई यहीँ क्लोज गर्दै हामी आर्थिक अभियान पक्षमा जानुको लागि चाहिँ मैले आर्थिक संयोजकज्यूलाई थोरै छोटो एम्फसाइजमा यो अभियानको बारेमा अनुरोध गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरूलाई फ्लोर ओपन गर्न चाहन्छु, किनभने अघि नै दिदीले माथि दिनुभएको छ, हामी पाला गर्दै जान्छौँ है त। Thank you.
धन्यवाद। अब सर्वप्रथम त हाम्रो आज घर दैलो कार्यक्रमको यो सेकेन्ड डे भने पनि हुन्छ। हाम्रो फर्स्ट डे चाहिँ हाम्रो असार 15बाट नै भइसकेको छ। र सर्वप्रथम हाम्रो अध्यक्ष दिदी, हाम्रो संस्थाको अध्यक्ष दिदी अब करेन्टली हुनुहुन्छ र हाम्रो पूर्व अध्यक्ष यहाँ हुनुहुन्छ र हाम्रो विद्युत विभागको आदरणीय मेरो रामचन्द्र मामा लगायत हाम्रो सम्पूर्ण हाम्रो टिमलाई यो आर्थिक अभियानको कुरामा चाहिँ के छ भने हाम्रो आफ्नो समाजको घर लेखिएको छ, तपाईँहरू राम्रो यसको लागि अध्ययन गर्नुहोला र हामीले के गर्दा कस्तो हुने रहेछ भन्ने कुरा प्रश्न छ त्यहाँ। र त्यसैमाथि नबुझिकन बुझे जस्तो लाग्यो मलाई चाहिँ। र आज आजीवन सदस्य हाम्रो तोरण एकातिर साइनामा त हामी सोल्टी पनि हो, एकातिर मेरो भान्जा पनि पर्छ, एकातिर भाइ पनि पर्छ। र यहाँहरूलाई मेरो आजको यो कार्यक्रममा तपाईँहरू जोडिनु भएको धेरै खुसी लाग्यो। उहाँलाई फेरि वान्स गिभ क्ल्याप मलाई खुसी लागेको छ। र हामीले यो घर दैलो कार्यक्रममा के छ भने हामी यो अब कन्टिन्यू हाम्रो काठमाडौँ उपत्यकादेखि लिएर भित्रका ललितपुर, भक्तपुर, काठमाडौँ मात्रै नभएर हाम्रो जिल्लामा र विदेशमा जुन अब हङकङ, युके वरेभर हाम्रो विदेश विभाग कहाँ कहाँ हुनुहुन्छ, आदरणीय मेरो मामा हुनुहुन्छ र हामीले उहाँहरू हामीले विभिन्न संयोजकहरू उहाँहरू क्षेत्रीय विभाग जोडेका छौँ। र यो चिठीको एकदम महत्त्वपूर्ण छ र हाम्रो घर भयो भने हाम्रो समाजलाई एकदमै यो महत्त्वपूर्ण हुनेछ भन्ने कुरा मैले विश्वास साथमा र आज हामीले घर दैलो कार्यक्रममा यो पानी झरी पनि नभनिकन मेरो टिम लगायत हामीहरू सबै आएका छौँ। तपाईँहरू पनि आइदिनु भयो। यहाँ आज जुन चाहिँ पङ्खाको मेरो छोरी घरमा सावित्राहरू यहाँहरू सबैलाई मेरो ठुलो नमन छ र आशा छ आउँदो दिनमा यहाँहरूले यो मात्रै नभएर यहाँहरूले पनि म्यासेज गर्न सक्नुहुनेछ र भन्दै आउने दिनमा अझै पनि हामी अपेक्षा लिँदै यहाँहरूले बुझेर जुन अघि भीमले भन्नुभयो आजीवन सदस्यको मिनिङ चाहिँ हाम्रो फरक छ, तर तपाईँहरू हामी अटोमेटिक जोडिसक्यौँ यो चाहिँ। तर घर हाम्रो घरको लागि अझै पनि हामीले ठुलो हातमा हात यो काँधमा काँध गर्ने एउटा हाम्रो ठुलो चिज अभियान लिएका छौँ। यसको हाम्रो चाहिँ 5 वर्षको हाम्रो योजना रहेको छ। हुन त हामीले 2 वर्षभित्र हामी जग्गा किनिसक्ने, आउँदा हाम्रो सिल्भर जुब्ली पनि मनाउने, त्यही ठाउँमा मनाउने हाम्रो एउटा नीति रहेको छ। हामी सक्छौँ होला भन्ने विश्वासको साथमा भन्दै यो कार्यक्रम म यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाइ। अब विशेष गरेर अब हाम्रो यहाँनिर जम्मा पनि हामीले एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा चिठी डिस्ट्रिब्युट गर्ने होइन, 7जनालाई चिठी डिस्ट्रिब्युट गरिएको छ। र पक्कै पनि तपाईँहरूबाट अब यो चिठी अध्ययन गरिसके पछाडि केही न केही फिडब्याक पाउँछौँ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। कार्यक्रम गरेर आइरहेको छ र अब यसलाई मैले ढिला नगरिकन यो चिठीभित्र सबै हामीले कार्यविधिहरू, चिठीको विस्तृत विवरणहरू कस्तो अनि हाम्रो कार्य समितिकोहरू सबै हामीले यहाँ डिटेलहरू राखेका छौँ। दाइले दिदीले राम्ररी थोरली पढ्नु होला। त्यस पछाडि तपाईँहरूमा भएको फिडब्याक पनि हामीले पाऊँ। तपाईँहरूलाई कस्तो लाग्छ, के छ तपाईँहरूको बुझाइ, तपाईँहरूले के कति बुझ्नुहुन्छ, तपाईँहरूले के कस्तो लाग्छ, यसको बारेमा हामीले पक्कै पनि फिडब्याक दिनुहुन्छ। र दिदीलाई खाता लगाइदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी चिठी प्रकाशन गर्नको लागि ल संयोजकज्यूले यो चिठी
मैले यहाँ छोटकरीमा राखेँ। यो चिठीमा त छँदैछ। यहाँ चिठीमा के छ भने म छोटकरीमा जान चाहेँ।
यो चिठीमा चाहिँ हाम्रो घर हुनेलाई 1 लाख, जग्गा हुनेलाई 50 भनेको छ। तर मलाई जहाँसम्म लाग्छ राजकुमार भाइले हाम्रो फोटोसहितको यहाँ राख्नुहुनेछ भन्ने मैले यहाँ छ। त्यस कारणले गर्दा चाहिँ उहाँले अवश्य भन्नुहुन्छ भन्ने मैले हात मिलाएँ। मेरो यहाँ छ, यहाँले यो चाहिँ एप्लिकेसन गर्नुपर्छ, यो इतिहास रहन्छ,
होइन, अब त्यो 1 लाख त अब अनिवार्य हामीले दिनै पर्ने हुन्छ नि, त्योभन्दा बढी त फेरि त्यो हुँदै गर्छ नि फेरि, होइन?
दिनै पर्ने हुन्छ। त्यसले गर्दा भान्जालाई हाम्रो फोटोसहितको राख्नेमा भान्जाको चिजमा चाहिँ 3 बुँदे राख्नु भान्जा राम्रो पढ्नु होला।
होइन, हजुर, हुन्छ।
अनि त्यतिखेर मामा मलाई ठिकै लाग्यो अथवा कस्तो लाग्यो उहाँहरूले नै बताउन चाहनुहुन्छ। त्यसले गर्दा हामी अहिले केही भनेन, जस्ट एउटा म्यासेज मात्रै हो मेरो भन्नालाई। यही छ। ल
मलाई जुन कुरा हजुरले त्यो जुन कुरा चाहिँ त्यो उठाएँ नि, त्यहाँदेखि म चाहिँ एकदमै भित्र हँसी छ कि म खुसी।
हो हो ल मेरो
अनि यो भनेको त एउटा भूमिदान हो नि त, होइन?
ल भान्जालेबाट के कुरा
त्यो हामीले पैसा दिनु भनेको भूमिदान हो नि।
भूमिमा एक्ज्याक्टली हजुर।
सबभन्दा हामीले दान भनेको सबभन्दा ठुलो भनेको दान भूमिदान हो कि। अनि त्योभन्दा पछि बल्ल अरू दानको त्यो हुन्छ नि त। सबभन्दा ठुलो भनेको भूमिदान। यो पैसा भनेको त भूमिदान, त्यो आफ्नै लाग्यो, अर्को जुन आफ्नै लाग्यो नि त्यो त।
यो भूमिकै लागि हो।
हो नि, एक्ज्याक्टली। तपाईँ हामीले एउटा इतिहास रेकर्ड गर्नुपर्ने जिम्मेवारी आयो भाइ।
त्यो हो नि त। हामीले पाउने भनेको जति पनि हामीले यो यति बेला चाहिँ हामीले जुन कर्म गर्छ नि, त्यही कर्म फल खाने हामीले के।
एक्ज्याक्टली।
त्यो भने हामीले चाहिँ लगानी गरेको त्यो भनेको हामीले लगानी गरेको भने के त्यसरी बुझ्नुपर्छ, बुझ्छु म चाहिँ, होइन?
म लाइट लिएर आउनु पर्यो र लाइट थियो तल।
एक्ज्याक्टली।
कति खुसी छु म के, कति खुसी छु कि।
हामीले तर सम्भवतः यो हाम्रो यो अभियान सायद हामीले राम्रै काम गर्न चाहेको जस्तो लाग्यो। हामीलाई च्यालेन्ज त थियो, हामीले ठुलो च्यालेन्जलाई एक्सेप्ट गरेर उहाँहरू दाईहरू जस्तो अग्रज दाईहरूको एउटा क्षमता पाएर तपाईँहरू जस्तो सल्लाहकारहरूको हामीलाई साथ सपोर्ट पाउँछ भन्ने अपेक्षा राखेर हामीले यो च्यालेन्ज लिएर हामी ग्राउन्डमा आएको थियौँ। तर धेरै राम्रो सकारात्मक, सबैको एउटा सकारात्मक मात्रै कुरा आउँदाखेरि हामी एकदमै गौरवान्वित छौँ र हामीलाई कन्फिडेन्ट पनि बढेको छ। हामी पक्कै पनि यो कार्यलाई अगाडि राख्छौँ र तपाईँ हाम्रै पालामा यो इतिहास रेकर्ड गरेर हामी राख्नेछौँ भन्ने चाहिँ हामीलाई पनि समितिलाई पनि कन्फिडेन्स बढेको छ। र त्यसमा चाहिँ पक्कै पनि राजकुमार दाईको साथ सहयोग सल्लाह हौसला तपाईँले अघि नै दिइसक्नु भएको छ। अब यहाँभन्दा बढी भन्न आवश्यक चाहदिनँ म, तपाईँले बुझिसक्नु भएको छ हाम्रो अपेक्षाहरू। र इन फिल्डमा पनि हाम्रो कन्टिन्यू रूपले क्रमिक रूपले हामीले टार्गेट दिएको 50 र 1 लाखको त केही पनि त्यो मतलबै गएको छैन कसैले पनि। त्योभन्दा माथिल्लै रेन्जमा आएर सबैले बोलिसक्नु भएको छ। त्यो फेरि एकै मुष्टमा अहिले भर्खरै बोल्नुपर्ने होइन। यो पहिलो हाम्रो जग्गाको लागि चाहिँ कमसेकम 50%सम्मको किस्ता आयो भने होइन दाइ, त्यो चाहिँ हामी जग्गा बनाउँछौँ भन्ने चाहिँ हाम्रो योजना बनाएको छ।
होइन, यो सधैँ बत्ती नजाने भएर त्यति जो पनि पो गर्दैन त हामी त है।
भन्दै मैले धेरै नगरौँ,